हेलो गाइस, स्वागत छ हजुरहरूलाई सानो दुमी युट्युब च्यानल। नमस्ते, स्वागत छ। बोक बोक। यो चाहिँ पोखरा हो, यो चाहिँ पोखरा सहर। हामी कहाँ गएर आएको रे? चाइनिज गुम्बा अनि त्यो के अरे पुम्दीकोटको। हामी चाहिँ पुम्दीकोटको शिव मन्दिर गएर आउँदैछौँ। अनि नानु त हेलमेट तान त। अनि यो चाहिँ पोखरा सहर हो, हजुरहरू देख्न सक्नुहुन्छ। ऊ पर चाहिँ एयरपोर्ट हो, नयाँ एयरपोर्ट। अनि हामी चाहिँ यहाँ तिनवटा स्कुटरमा छौँ, हाम्रो ग्याङ टोली। कपाल डल्लो बनाउनु भएर कुन गाह्रो हुन्छ। अगाडि जानु नि, तपाईँहरूको यहाँ अलिकति अप्ठ्यारो छ कि गाडी। अनि यो चाहिँ कति राम्रो जङ्गल छ है यो। तर पुम्दीकोट जाने बाटो चाहिँ अलिक नराम्रो लाग्यो मलाई, धेरै अफरोड छ। अनि धेरै धेरै धुलो खायो। अनि धेरै धुलो खाएपछि चाहिँ झन्डै लडायो, अघि झन्डै उतानो बनायो। यो ज्वाइँको काम छैन। यो चाहिँ मेरो राइडर हो, राइडर डन।
राइडर हाब्री।
डन हो, डन। अनि यस्तै बाटो हुनुपर्छ क्या, पुम्दीकोट जाने बाटो नि यस्तै हुनुपर्छ। त्यो धुलै धुलो भएर भएन नि त। ल, मजा आयो, मजा आयो। यस्तै बाटो भएको भए चाहिँ म एकदम खुसी हुन्थेँ होइन।
हजुर।
तर माथि चाहिँ एकदम धुलो पनि अति धुलो, अनि अफरोड पनि अति अफरोड, अनि त्यस्तो।
हजुर।
अनि अझैसम्म नि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला।
हजुर।
यस्तै राम्रो राम्रो बाटो, यस्तै राम्रो राम्रो मान्छेहरू म देखाउन गइरहेको छु। अब यो गाडी माथि पुग्दाखेरि धुलै धुलो हुन्छ।
हुन्छ।
अनि यस्तो हुन्छ। अनि अब पोखराको यात्रा हाम्रो। अनि यो चाहिँ मौवाको रुख हो, यो चाहिँ बाँस हो। अनि त्यसपछि यहाँ चाहिँ कटुसहरू पनि फल्दो रहेछ। अनि
यहाँ दुईजना चाहिँ
हेलो, हाम्रो फरेनर गेस्ट हुनुहुन्छ, फरेनर गेस्ट हुनुहुन्छ।
हुनुहुन्छ।
अनि यहाँ चाहिँ कस्तो भने हाम्रो भोटाङमा पाउने सबै बिरुवाहरू सबै पाउँदो रहेछ। खुसी लाग्यो मलाई, गाउँ गएको जस्तै। मजा आयो अनि रमाइलो भयो। धुलो खाए पनि लास्टमा आएर चाहिँ जे होस्, यात्रा भनेको यस्तै हुनुपर्छ अरे के, अलिअलि सङ्घर्ष अनि भरे लास्टमा चाहिँ मजा। यो चाहिँ काफलको रुख है, काफल फुलिरहेछ, काफल फुलिरहेछ, काफल फल्छ। अनि अब हामी यहाँबाट चाहिँ हामी डेभिस फल होइन,
जी, जी।
अनि त्यहाँबाट फेवाताल जान गइरहेका छौँ। अनि त्यसपछिबाट चाहिँ आज हामी अलिकति ढिलो पनि निस्क्यौँ क्या घरबाट। अनि यो चाहिँ चट्टान हो, चट्टान, चट्टान हो, चट्टान, चट्टान हो, चट्टान। ऐसैले फलिरहेछ, यो ऐसैले पछि आउनुपर्छ है गाइसहरू। माथि चाहिँ त्यो ढुङ्गाको उयो भयो के, ढुङ्गाको के भन्छ त्यसलाई?
हजुर।
ढुङ्गाको ग्राभेल गरेर छ क्या, अनि धेरै अप्ठ्यारो गाह्रो। तर ए, सोलिङ, सोलिङ।
सोलिङ।
अनि हे गाइस, अनि तर माथिसम्म यस्तो बाटो भने त दामी हुन्छ, मान्छे कति धेरै आउँछ कि, कति धेरै मान्छेहरू त छ त्यही पनि।
हजुर।
मजा आयो। हजुरहरू पनि यदि पुम्दीकोट घुम्न जाँदै हुनुहुन्छ भने, पुम्दीकोटको ठुलो शिवजीको मन्दिरमा जाँदै हुनुहुन्छ भने चाहिँ
शिवजी गोलो छैन।
चाइनिज गुम्बाको बाटो चाहिँ आउनु होला। चाइनिज गुम्बाको बाटो आयो भने चाहिँ बाटो राम्रो छ रहेछ। अनि उता पल्लो, अलिक परबाट गयो भने चाहिँ पल्लो बाटो धेरै बाटोहरू रहेछ कि, कन्फ्युज कन्फ्युज हुने। अनि उताको बाटो गयो भने चाहिँ धेरै अफरोड रहेछ कि, अनि गाह्रो हुने रहेछ। अनि त्यही भएर अलिक गाह्रो भयो, तर हाम्रो यात्रा सफल भयो। यो चाहिँ कुचो कुचो भइरहेको छ, कुचो निकाल्ने बेला भइरहेछ के। यो चाहिँ गाउँको यस्तै बाटो, गाउँ यस्तै बाटो हुन्छ कि। अनि अब हामी झऱ्यौँ। अघि चाहिँ हामी यो बाटो गएको, यो बाटो चाहिँ धेरै अफरोड छ।
ए, मिलेन लेभल तेरो बाउ बोला।
अनि गर्मी पनि छ पोखरा चाहिँ, काठमाडौँभन्दा धेरै गर्मी पनि लाग्यो। काठमाडौँ बस्ने बानी भएर बोलाएको जस्तो लाग्यो। अलिक साइड लाग्नु न, साइड लाग्नु।
टोपी भयो।
कति सोफी र
सोफीलाई रोके क्या?
खोइ त उनीहरू दुईजना चाहिँ नि जाने हो। आयो है, आयो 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 आयो।
होइन क्या?
ऊ सोफी क्या अगाडि सोफी, पछाडि आर्यन। ऊ बच्चा अगाडि लाएर के त नि झर ओह्रालो ऊ अब हो के। अनि आज सोफीले चाहिँ यस्तो लङ ड्राइभ चाहिँ आज फर्स्ट टाइम हो के। अनि डर लागिरहेको थियो, तर त्यस्तो अफरोडमा नि राम्रो चलायो कि आज, त्यो खुसी लाग्यो। राम्रो चलाइदियो। अनि यसको बाइक चलाउने सपना छ नि त, त्यही भएर आज दामी चलायो, यसले दामी चलायो। बिस्तारी है भाइ, बिस्तारी। धुलो चाहिँ जहाँ गयो नि धुलै रहेछ के। अब हामी फेवाताल जाने कि पहिला कता जाने?
डेभिस फल यहीँ हो नि त।
ए, यही बाटो हो। अब हामी डेभिस फल जान्छौँ अनि हजुरहरूलाई देखाउँछौँ।
पुग्न लाग्यो, यहीँ अगाडि हो।
ए, पोखरा चाहिँ खासै आइँदैन नि त। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो पोखरा चाहिँ। पहिला पहिला चाहिँ पहिला चाहिँ एकचोटि।
पक्कै।
तर कस्तो पोखराको पसलहरू। ए भाइलाई भाइरल गराइदिनु है। धुलो चाहिँ धेरै धुलो रहेछ, काठमाडौँ जति नै धुलो। काठमाडौँ धुवा धुलो धुवा धुलो भनिन्छ, पोखरा पनि धुवा धुलो अलिअलि भित्रभित्र चाहिँ, भित्रभित्र। अनि त्यहीतिर पार्कतिर चाहिँ, त्यो फेवातालतिर चाहिँ राम्रो छ, नत्र त। तर अहिले त पहिलाभन्दा धेरै जनसङ्ख्या बढेको होला है भाइ यो पोखरामा पनि।
एकदमै।
पहिला चाहिँ अब अलिक कम थियो नि त। यो चाहिँ के हो? गुप्तेश्वर महादेवको गुफा अरे चाहिँ। Indian guide, Indian guide. Parking चाहिँ यस्तो छ। म अगाडिबाट झर्छु।
अगाडिबाट झर्ने?
अँ, म अगाडिबाट झर्ने हो क्या।
पछाडिबाट झर्नु न, हेर्नुहोस् न मान्छेहरूलाई।
हाई भन्नु छोरी, हाई। ऊ चाहिँ हाम्रो छिमेकीको छोरी हो, छिमेकी बहिनीको छोरी।
अलिक भोक लागेको एक्टिङ देखाइदेऊ।
हजुरको नाम भन्दैछ त? हेलो गाइज भन्नु ल। जुत्ता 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 जुत्ता। हाई भनिदेऊ त। जाऊँ, कता हो?
हेलो गाइजहरू, होइन, गुप्तेश्वरी गुफाको गेट चाहिँ यही हो, होइन?
अँ, अब हामी कता जाने? म मास्क लाउँछु।
पुरै उ छ, धुम्रो छ क्या तल।
अँ।
हेर्नु होइन?
गएको छ। यो भित्र चाहिँ पुरै धोन्द्रो छ क्या यो बाटो मुनि चाहिँ। अनि त्यही भएर गुफा भनेको हो नि त, गुफा। यो चाहिँ गुप्तेश्वर गुफा। ल, हामीलाई स्वागत छ गुप्तेश्वर गुफाभित्र।
कता हो यहाँबाट? कता हो यहाँबाट? कता यता हो? कता हो? हिँड।
यहाँ देखाउनु न चिजहरू, यो यस्तो हो त्यस्तो हो भनेर।
यो चाहिँ पर्स हो, यो चाहिँ खुकुरी हो, सिरुपाते खुकुरी,
छिरपाते हुन्। पोखरेली खुकुरी के?
पोखरेली खुकुरी।
अनि यो वो खिलाउने कुरा हो।
के के हो यो पर्सहरू, नेपाली पर्सहरू हो, यो मालाहरू हो। ओ कार्ड छ है,
तिनजना मात्रै, तिनजनाको काटौँ ल टिकट।
किन
तपाईँहरू बाहिर बस्नु है कि जाने?
म जान्न,
नजाने, दुईजना बस्नु है।
कार्ड? ओ कार्ड छ यहाँ, ओ कार्ड छ यहाँ लि त।
छिटो आउनु है,
भिड नै छ।
एकदम छिटो आउनु है। फेरि
कार्ड छ, पैसा चाहिँ यो चलाउने कार्ड चाहिँ त्यहाँ छ, कार्ड चाहिँ यहाँ हो।
खोइ कार्ड?
अर्को मान्छे त नगए नि हुन्छ कि?
यो कि तिमी जान्छौ? तिमी जान त, तिमी जा, मोबाइल चाहिँ लैजा।
एकजना मात्रै गयो हुन्छ कि दुईजना?
त जान्नुहोस्,
त्यो त एटिएम हो, त्यो त एटिएम हो बेबी, एटिएम हो यो।
त जान्नुहोस्।
अँ
फोटो खिचिनु र छिटो आउनु है।
क्यामेरा चाहिँ लैजा। ए यिनीहरूको फोटो खिचिदिनु भयो।
यो के हो त नि दुइटै?
यो चाहिँ दुईजनाको कार्ड होइन, तेरो तँ सानो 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 कला भइस्, ऊ चाहिँ भावना हो के।
ए ल
ल ल पैसा
भावना भयो।
ल, सेन्जियालाई यहीँ समातेर होइन, पैसा म काट्छु ल।
यो लैजा न, लैजा न,
सेन्जिया ऊ यहाँ बस्ने अरे, हामी टिकट काटेर जानुपर्छ पर।
मोबाइल चाहिँ लैजाऊ न। ओइ न मोबाइल
हान्नान् क्या ढिलो गर्छन् अहिले।
यो भित्र क्यामेरा तलैसम्म लानु दिन्छ नि,
त्यो सुतिया ठाउँमा जाऊँ न पऱ्यो।
क्यामेरा तलैसम्म लानु दिन्छ। भाइ
ऊ यहाँ तल छ नि उयो यो गेट, त्यहाँ गएपछि खिच्न पाउँदैन क्या।
अँ पाउँदैन। ए न त अन्त के लानु त है। फोटो हामी बाहिरै खिच्छौँ। अनि म पहिला आमासँग पसिसकेको छु कि यो गुफामा चाहिँ, त्यही भएर किन गइराख्ने होइन। कस कन्ट्रोल के कस कन्ट्रोल, हामी कस कन्ट्रोल गर्छौँ कि
कस्तो गरेर कस्तो भनेर त्यो सुतेको उस देखाउनु न।
हामी कति कस कन्ट्रोल गर्छौँ कि। एन्टी लाइट पऱ्यो अहिले चाहिँ ठ्याक्क। अनि गुफा तर मलाई डर पनि लागेको थियो कि पहिला यो भित्र पस्दाखेरि, यहाँ पस्दाखेरि चाहिँ मलाई त पहिला डर लागेको थियो नि नवीन भाइ, यो भित्र जाँदाखेरि त्यो तल लास्ट पार्ट छ नि, त्यहाँ चाहिँ कस्तो डर लागेको थियो।
पारिपट्टि गएको न,
कहाँ हो त्यहाँ पनि गएको हो। यो तलको छ्याङ्गाबाट चाहिँ त्यो देख्ने होइन, तल लास्टबाट चाहिँ पानी हो, त्यो चाहिँ डर लाग्यो मलाई।
पानी त्यहाँको पानी आउने।
कहाँ सुतेको भनेको? ए ल यो के भगवान् हो? यही हो गुप्तेश्वरी महादेव, यही हो गुप्तेश्वरी महादेव। ल यो चाहिँ गुप्तेश्वरी महादेव हेर्न सक्नुहुन्छ। मलाई चाहिँ रुगा लागेको थियो अस्ति, कति धेरै रुगा। यो चाहिँ रुद्राक्षको बोट रहेछ, यहाँ ठुलो रुद्राक्षको बोटहरू रहेछ। अनि के भन्छ अझै पनि भोइस चाहिँ राम्रोसँग ठिक भइसकेको छैन कि, त्यो रुगा लाएर नि, रुगा लागेर पनि त्यो कस्तो भन्ने राम्रो छ। स्वर्ग यहीँ छ, कसले भन्छ नेपाल नराम्रो होइन गाइस, होइन। अहिले चाहिँ टिकटक बनाउँदैछ है बहिनीहरूले। त्यो नानी पनि गयो खिच्ने।